नमस्कार, म राधिका बुढाथोकी, यहाँलाई शुभयात्रा संवादमा स्वागत छ। शुभयात्रा संवादमा हामी हरेक हप्ताको शुक्रबार 2 बजेदेखि शुभयात्राको फेसबुक लाइभ मार्फत तपाईसँग जोडिँदै आइरहेका छौँ। शुभयात्रा संवादमा हामी मात्र संवाद गर्नेछौँ, जुन संवाद तपाईँको जीवन यात्रा शुभ अनि सफल बनाउनको लागि मार्गदर्शक बनोस्। हामी यही कामना र भावनाका साथ उद्यमशीलता, रोजगारीका अनुभव, जीवनशैली लगायत समसामयिक विषयसँग केन्द्रित रहेर कार्यक्रम शुभयात्रा संवाद सञ्चालन गरिरहेका छौँ। तपाईँ हामीसँग शुभयात्रा मोबाइल एप मार्फत पनि जोडिन सक्नुहुन्छ। यस एप मार्फत हामी विभिन्न सेप र सूचनासँग सम्बन्धित अडियो, भिडियो, इन्फोग्राफिक्स र लेखहरू प्रकाशन प्रसारण गर्दै आइरहेका छौँ। यसका लागि प्ले स्टोरबाट आफ्नो स्मार्टफोनमा शुभयात्रा एप डाउनलोड गर्नुहोस्। त्यसैगरी ज्ञानवर्धक, सूचनामूलक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि शुभयात्रा युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला। साथै यस च्यानलमा राखिएका सम्पूर्ण भिडियोहरू हेरेर लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको शुभयात्रा संवाद उद्यमी महिला र महिला उद्यमशीलताका विषयमा केन्द्रित रहनेछ। यस विषयमा संवाद गर्न जुम मार्फत हामीसँग जोडिनु भएको छ बागमती प्रदेशको सिन्धुली जिल्लाबाट महिला मैत्री सौगात गृह तथा सातु उद्योग र सौगात ललिपप उद्योगकी सञ्चालक विमला थापा। उहाँसँग तपाईँको पनि केही जिज्ञासा भए कमेन्ट बक्समा वा तपाईँले म्यासेज बक्समा पनि लेखी पठाउन सक्नुहुन्छ। तपाईँ भने साथीहरू आफ्ना जिज्ञासा या केही सोध्न मन लागेका कुराहरू छन् भने लेख्ने प्रयास गर्नुहोला, लेखेर कमेन्टमा पठाउने प्रयास गर्दै रहनुहोला। म भने विमलाजीलाई कार्यक्रममा स्वागत गर्छु। विमलाजी, तपाईँलाई शुभयात्रा संवादमा स्वागत छ।
धन्यवाद बहिनी।
विमलाजीको बारेमा अलिकति बताउनु पर्दा विमला थापा सिन्धुलीको सफल उद्यमीका रूपमा परिचित हुनुहुन्छ। जिल्लाको सदरमुकाम नजिकै अर्थात् कमलामाई नगरपालिका 5 धुरा बजारमा उहाँको सौगात गृह तथा सातु उद्योग र सौगात ललिपप उद्योग छ। यी उद्योगमा प्राय सेवाग्राही उपभोक्ताहरूको एकदमै भिड नै देख्न सकिन्छ, भिड नै हुने गर्छ प्राय। त्यही भिडमा उद्यमी महिला विमला थापा कहिले उद्योगको उत्पादन बेचिरहनु भएको भेटिन्छ भने कहिले चाहिँ सामानहरू प्याकिङ गरिरहेको देखिनुहुन्छ। उहाँ आफ्नो उद्योगको विस्तारसँगै समाजसेवामा पनि उत्तिकै व्यस्त भएर लागि पर्दै आइरहनु भएको छ। यही व्यस्तता, मेहनत, लगनशीलता र परिश्रम उहाँ र उहाँको परिवारको जीविकोपार्जनको पनि दरिलो स्रोत पनि बनेको छ। आज विमलाजीसँग हामी यही उद्योगको विषयमा कुराकानी गर्छौँ, अलिकति उहाँको सङ्घर्षको कुराकानी गर्छौँ अनि अलिकति सफलताको कुरा पनि गर्छौँ। विमलाजी, हाल तपाईँको उद्यमको अवस्था चाहिँ कस्तो छ? आजको शुभयात्रा संवाद यहीँबाट सुरु गरौँ न।
धन्यवाद बहिनी। म अहिले चाहिँ मेरो उद्योग चाहिँ राम्रोसँग सञ्चालनमा आइसक्यो। यो बिचमा कोभिड-19 ले गर्दाखेरि अलिकति गाह्रो परिस्थिति थियो होइन, किनकि सामान माग भए पनि मेरोमा काम गर्ने दिदीबहिनीहरू आउनलाई असहज मान्ने, घरबाट निस्किन हुँदैन भन्ने उसले गर्दाखेरि असहज थियो। तर अहिले त्यो असहज परिस्थितिमा सहज परिस्थितिमा गइसकेको छ र हामी अहिले निरन्तर काम गरिरहेका छौँ। हाम्रो वस्तुहरूलाई मार्केटमा राम्रो सहज रूपमा लगिरहेका छौँ अहिले चाहिँ।
अहिले चाहिँ अब कोभिड पछि पुरानै अवस्थामा फर्किसकेको छ भन्दाखेरि ठिकै होला होइन?
हजुर हजुर, राम्रो छ बहिनी, अहिले राम्रो छ।
हजुर, अब सिन्धुली जिल्लाको मैले परिचयको सिलसिलामा पनि सिन्धुलीको चाहिँ सफल उद्यमी हुनुहुन्छ विमला थापा भनेर परिचित गराएँ हाम्रो साथीहरूलाई। तपाईँलाई मैले सफल उद्यमीको रूपमा परिचित गराइरहँदाखेरि यहाँलाई कस्तो महसुस भयो?
आज मैले जुन दिनबाट 2064बाट मेरो यो उद्यमलाई अगाडि बढाएँ होइन, त्यो 64देखि आज 77सम्म आइपुग्दाखेरि मलाई सफल उद्यमी भनेर यहाँहरूले होइन मूल्याङ्कन गर्दाखेरि मैले त त्यो त गर्व नगर्ने कुरै छैन मिस होइन, एकदमै ठुलो गर्व गरेको छु, खुसी छु म त्यसमा होइन, किनकि मेरो मूल्याङ्कन यहाँहरूले गरिराख्नु भएको रहेछ भन्ने चाहिँ मैले एकदमै म खुसी छु।
हजुर, एउटा त सातु उद्योग र अर्को ललिपप सँगसँगै दुईवटा उद्योगको सञ्चालक हुनुहुन्छ, तपाईँ आफै मालिक हुनुहुन्छ होइन? हाल चाहिँ यी उद्योगमा के के उत्पादन गरिरहनु भएको छ?
यो सातु उद्योगले चाहिँ यो चाहिँ दुईटा कुरा छ बहिनी यहाँ। सातु उद्योग चाहिँ मेरो आफ्नो पर्सनली उद्योग भयो होइन, जो मेरो उद्योगमा छुट्टै कामदारहरू छन् उद्योगमा। यो ललिपप उद्योग भनेर यो सौगात लघु उद्यम सहकारी संस्थाले चलाएको उद्योग हो होइन, यो साझेदारी रूपमा दर्ता छ। र यसले चाहिँ अब हामीले चाहिँ यो दुइटै उद्योगले चाहिँ जस्तो ललिपप उद्योगले चाहिँ दुधलाई प्रशोधन गरेर खुवा बनाउँछ, खुवाबाट चक्लेट बनाउँछ होइन, त्यस्तै गरेर मस्यौराहरू उत्पादन गर्छ, त्यस्तै गरेर गुन्द्रुकहरू उत्पादन गर्छ होइन। लोकल रिसोर्सलाई चाहिँ प्रशोधन गर्ने काम चाहिँ यो सौगात ललिपप उद्योगले गर्छ भने मेरो उद्योगले चाहिँ पिठोजन्य परिकारहरूमा काम गर्छु म, दालजन्य परिकारहरूमा काम गर्छु। त्यस्तै गरेर सातु, विभिन्न थरीका सातुहरू म उत्पादन गर्ने गर्छु होइन। त्यो चाहिँ के हो भने त्यो मेरो सातु उद्योगले उत्पादन गर्ने काम गर्छ। भनेपछि यो सातु उद्योग चाहिँ मेरो एउटा व्यक्तिगत हिसाबले मेरो दर्ता भएको उद्योग हो भने ललिपप उद्योग चाहिँ संयुक्त रूपमा संस्था अन्तर्गतको उद्योग हो। हामीले चाहिँ यो दुइटै चिजलाई चाहिँ हामी एउटै आउटलेटमा राखेर बेच्छौँ अनि बजारीकरण गर्ने गर्छौँ क्या।
विगत केही वर्ष अघि तपाईँ एउटा कर्मचारीको रूपमा हुनुहुन्थ्यो होइन, तपाईँलाई यो उद्यमशीलतामा लाग्नको लागि, यो क्षेत्रमा आउनको लागि चाहिँ प्रेरणा कहाँबाट मिल्यो, कसरी उद्यम क्षेत्रमा प्रवेश गर्नुभयो?
अब उद्यमशीलतामा म किन छिरेँ भन्दाखेरि मसँग खाली समय थियो होइन। खालि म बिहान बेलुका खाना बनाउने, त्यसपछि घर धन्दा गर्ने, केटाकेटीका लुगा धुने, स्कुल पठाउने काममा मात्रै सीमित थिएँ। अनि त्यो बिचको समय जब स्कुल केटाकेटी गइसकेपछि बिचको समय चाहिँ के गर्ने त, यो समयलाई मैले कसरी लिने भन्ने कुरामा, अनि त्यसपछि श्रीमानले दिएको मात्रै खर्चले चाहिँ नपुग्ने होइन। त्यसले गर्दाखेरि अब मैले पनि कसरी चाहिँ आय आर्जन गर्न सक्छु घरै बसेर होइन भनेर चाहिँ मैले केही कुराहरू सोच्न थालेँ। त्यसपछि म त्यसको खोजीमा लागेँ। खोजीमा लाग्दाखेरि मैले ठ्याक्कै सिन्धुली जिल्लामा काम गरिरहेको लघु उद्यम विकास कार्यक्रमलाई सँग मेरो भेट भयो र कार्यक्रमसँग म पनि केही सिप सिकेर केही गर्न चाहन्छु भन्ने मेरा कुराहरू व्यक्त गरेँ। त्यसपछि मलाई उहाँले एउटा सिप सिकाउनु भयो, व्यवसाय कसरी गर्ने भन्ने कुराहरू। त्यहाँबाट चाहिँ म प्रेरित भएँ होइन, प्रेरणा भयो मलाई गर्नुपर्दछ केही भनेर। त्यसपछि मैले केही कामहरू सुरुवात गरेँ, मैले बजारमा लगेँ, मेरो सामानलाई सहज रूपमा चाहिँ ग्राहकहरूले किनिदिन थाल्नुभयो होइन। मुख्य कुरो त हामी उद्यमीहरूको उत्पादनलाई ग्राहकले जब मन पराउनुहुन्छ नि त्यो नै एउटा प्रेरणाको स्रोत हो होइन। किनकि ग्राहकले माग गरिसकेपछि हामीले अब ग्राहकलाई त्यो सामान पुर्याउनै पर्छ भन्ने हाम्रो मान्यता रहन्छ कि। त्यसले गर्दाखेरि
हजुर। विमलाजी, जस्तो कुनै उद्यम कुनै व्यवसाय सुरु गर्नको लागि त अब लगानी गर्नुपर्छ सुरुमा होइन, लगानी चाहिन्छ। तपाईँले त्यो बेला चाहिँ कति लगानीबाट सुरु गर्नुभयो आफ्नो व्यवसाय उद्यम र कसरी सुरु गर्नुभयो? अलिकति उद्यम सुरु गर्दाको ब्याकग्राउन्ड पनि बताइदिनुहोस् न।
मैले उद्यम चाहिँ एकदम न्यूनतम शुल्कबाट सुरुवात गरेको हुँ। मैले हिजो सिप तालिम लिँदाखेरि महिलाहरूले लाउने टिकाबाट सुरुवात गरेको हुँ होइन। र मैले त्यो टिका सुरु गर्दाखेरि मैले 4000 रुपियाँ मात्रै लगानी गरेको हुँ र त्यो 4000बाट आज मैले चाहिँ वार्षिक 70-80 लाखको कारोबार गर्छु होइन। भनेपछि मेरो सुरुवातको लगानी 4000 हो। अब अहिले यसलाई बढेर गयो। मैले टिकालाई चाहिँ बाहिरबाट आउने स्रोत भएको कच्चा माल भएको हुनाले टिकालाई मैले चाहिँ निरन्तरता दिन सकिनँ। त्यसले गर्दा मैले व्यवसायलाई चेन्ज गरेँ होइन। आज चेन्ज चाहिँ कहाँ गरेँ त भन्दा मैले स्थानीय स्रोतमा नै आधारित भएर मैले व्यवसाय सञ्चालन गरेँ भने मेरो व्यवसाय सक्सेस हुन सक्छ भन्ने हिसाबले मैले यो व्यवसायलाई छनौटमा पारेर सुरुवात गरेँ। आज सुरुवात गर्दै जाँदा गर्दै जाँदा हिजो सुरुवातको अवस्थामा मलाई पिठो च्याख्ला बेचेर पनि जीविका उपार्जन हुन्छ भन्ने ग्राहकहरू हुनुहुन्थ्यो, आफन्तहरू हुनुहुन्थ्यो होइन। त्यति बेला मलाई एकदम खिन्नता बोध, मैले के चाहिँ पेसा अँगालेछु भन्ने हीनता बोध हुन्थ्यो। तर आज बिस्तारै बिस्तारै आज म 12-13 वर्षको दौरानमा चाहिँ आज त्यही शब्द भन्ने व्यक्तिहरू चाहिँ मेरो नियमित ग्राहक हुनुहुन्छ होइन। म त्यहाँ एकदमै उहाँहरूलाई देखेपछि गर्व गर्छु, किनकि हिजो उहाँहरूले त्यो व्यवसायलाई पत्याउनु भएको थिएन, त्यो व्यवसायलाई उहाँहरूले यो पनि व्यवसाय हुन्छ र यस्तोबाट पनि जीविकोपार्जन हुन्छ र भन्ने व्यक्तिले आज मेरो नियमित रेगुलर कस्टमर हुन्छ होइन। त्यसले गर्दा म खुसी छु। तर आज मेरो व्यवसायले चाहिँ फुर्सद पाएको छैन, म फुर्सदिलो छुइनँ। आज मैले बहिनीलाई टाइम दिन पनि कति गाह्रो भयो होइन। त्यसले गर्दाखेरि व्यवसायलाई निरन्तरता चाहिँ दिनुपर्छ, निरन्तरता, धैर्यता, लगनशीलता, लगानी हुनुपर्छ। समय लगानी पनि लगानी हो, पैसा मात्रै लगानी लगानी होइन। त्यसले गर्दाखेरि आफ्नो वस्तु कस्तो छ, कस्तो वस्तु बजारमा लैजाने, ग्राहकले कुन वस्तु मन पराइरहनु भएको छ, त्यो कुराहरूलाई चाहिँ एकदमै मध्यनजर गरेर र बिचमा केही खड्किलाहरू, अप्ठ्यारो गाह्रो साह्रोहरू पनि आए। मलाई यो पिठो च्याख्ला गर्दाखेरि चाहिँ मेरै घर परिवारले चाहिँ धेरै मलाई मैले स्ट्रगल गर्नु पर्यो, मैले सहयोग कति समय पाइनँ होइन। तर पनि मैले यो व्यवसाय भने चाहिँ राम्रो सक्सेस हुन्छ, किनकि भोलि योतिर मान्छे फर्किन्छन्। हिजो हामी च्याख्लाको भात खाने मान्छे आज हामी च्याख्लाको भात पकाउनलाई गाह्रो पर्छ होइन भने यो चिज फर्किन सक्छ भनेर चाहिँ मैले सुरुवात गरेँ। आज म यति खुसी छु, यति खुसी छु, अरू दिदीबहिनीहरूसम्मलाई मैले चुलो बाल्न सहयोग गरेको छु होइन। त्यसले गर्दा म चाहिँ आज खुसी छु बहिनी।
हजुर, अब तपाईँको उद्योगले, तपाईँ आबद्ध भएको उद्योगले चाहिँ उत्पादन मात्रै नगर्ने भएर होइन, विभिन्न तालिमहरू पनि प्रदान गर्दै आइरहेको छ। यहाँको फेसबुक सर्च गर्दाखेरि, प्रोफाइल खुलेर हेर्दाखेरि पनि यी कुराहरू चाहिँ मैले जानकारी पाएँ। अलिकति बताइदिनुहोस् कि तपाईँको यो उद्योग मार्फत चाहिँ समाजमा के के खालका गतिविधिहरू गर्दै आइरहनु भएको छ, के के खालका गतिविधिहरू भइरहेका छन्?
मैले चाहिँ के सोच्छु भनेदेखि मेरो उद्योग मैले मात्रै चाहिँ सफल हुनुपर्छ, मैले मात्रै काम गर्नुपर्छ भन्ने मान्यता होइन होइन। हिजो म जस्तै समय खाली समय रहेर भौतारिनु भएका दिदीबहिनीहरू हुनुहुन्छ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ जो कामको खोजीमा हुनुहुन्छ, मतलब केही गरौँ भन्ने खोजीमा हुन्छ, तर उहाँहरूले चाहिँ एउटा सल्लाह, सही सल्लाह सुझाव नपाएको कारणले के गरौँ के गरौँ छटपटाइरहेको अवस्थामा हुनुहुन्छ। ती दिदीबहिनीहरू म कहाँ आइपुग्नुहुन्छ, उहाँहरूले के गरौँ, मेरो पनि खाली समय छ, अब त्यतिकै म बस्न सक्दिनँ भन्ने खालका जिज्ञासाका कुराहरू लिएर आउनुहुन्छ। त्यति बेला मैले दिदीबहिनीहरूलाई समेटेर तपाईँहरू यो बजारमा माग छ यो चिजको, तपाईँहरू यो ग्रुपमा रहेर काम गर्नुहुन्छ त, तपाईँहरूलाई हामी ट्रेन गरौँ त, तालिम दिलाउँ त, काम गर्नुहुन्छ त भनेर हामीले चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ। त्यसपछि उहाँहरूले चाहिँ काम गर्ने प्रतिबद्धता जाहेर गरेपछि हामीले तालिमहरू सञ्चालनमा ल्याएका छौँ। जो तालिमले आज दिदीबहिनीहरू यहाँ बहिनी सिन्धुली आएको बेलामा नि त्यस्ता दिदीबहिनीहरूको घरमा भिजिटमा जाउँला, प्रत्यक्ष रूपमा हेरौँला होइन। दिदीबहिनीहरूले आज घरमै बसेर उद्यम गर्नुभएको छ, आय आर्जन गर्नुभएको छ, उहाँहरूले उत्पादन गरेर वस्तु हामीलाई दिनुभएको छ। हामीले बजारीकरणमा स्थानीय बजार मात्रै नभएर मैले बाह्य बजारमा महोत्तरीमा, काठमाडौँमा पठाउन सफल छु होइन। त्यसले गर्दाखेरि खालि मैले मेरो उद्योगमा र हामीले यो सञ्चालित सामूहिक उद्योगमा मात्रै हामी मात्रै सीमित रहने होइन। अब दिदीबहिनीहरूलाई सिप बाँड्नुपर्छ, दिदीबहिनीहरूबाट हामीले उत्पादित वस्तुहरूलाई कलेक्सन गर्नुपर्छ अनि हामीले बजारीकरणको पार्टलाई सशक्त बनाउनुपर्छ संस्थाले भनेर लागि परेका छौँ होइन। त्यसले गर्दाखेरि
हजुर विमलाजी, जस्तो 4000बाट होइन, तपाईँले कथा सुनाइरहँदाखेरि 4000बाट 70-80 लाखको कारोबार गर्ने कसरी भइयो भन्ने धेरै साथीको जिज्ञासा पनि हुन सक्छ कि कसरी काम गर्नु पर्दो रहेछ, कस्तो खालको चाहिँ लगनशीलता चाहिने रहेछ, तपाईँले कसरी काम गर्नुभयो र यो एउटा सफलता हासिल गर्नुभयो, यसको विषयमा पनि बताइदिनुहोस् कि अरू साथीहरूलाई पनि केही आइडिया मिलोस्।
हो, मैले चाहिँ त्यो 4000बाट व्यवसाय सुरु गर्दा मलाई बुवाले छोरी तँलाई बाटो खर्च भनेर दिएको पैसा हो त्यो उद्योग निरीक्षण गर्न जाँदा। तर मैले त्यहाँ एकजना मलाई प्रशिक्षण गर्नुभएको प्रशिक्षक चाहिँ एकदम निरक्षर हुनुहुन्थ्यो, जहाँ उहाँले ल्याप्चेले सही गर्नुहुन्थ्यो, म जस्तो हस्ताक्षर उहाँले गर्न सक्नुहुन्न थियो होइन। त्यसले गर्दा म यति प्रभावित भएँ कि उहाँले त उद्योग सञ्चालन गर्नुहुँदो रहेछ भने हामी त पढ्ने गरेमा चाहिँ केही गर्न सक्छौँ जस्तो मलाई एकदमै भित्रबाट मलाई चाहिँ जिज्ञासा भयो होइन। र मैले चाहिँ त्यो 4000 रुपियाँ नमासिकन कच्चा माल ल्याएर सुरुवात गरेँ। त्यसपछि मैले चाहिँ बजारमा चाहिँ के चाहिँ माग छ त भनेर अलिकति हामी उद्यमी भएपछि ए त्यो वस्तु मात्र बनाउने जस्तो म चाहिँ नि सातु मात्रै बनाउँछ भने सातु मात्रै बनाउने हो, घर बसेर खालि भुट्ने, केलाउने, त्यसपछि पिन्ने, त्यसपछि प्याकिङ गर्ने, बेच्ने मात्रै भन्ने कुरामा रहेन कि। हामी उद्यमी भएपछि उत्पादनमूलकमा काम गरिसकेपछि हामी अनुसन्धानमूलक पनि हुनु पर्यो, खोजीकर्तामूलक पनि हुनु पर्यो होइन। बजारीकरणको बारेमा नि बुझ्नु पर्यो, बजारको माग के छ त भनेर त्यो कुरा नि बुझ्नु पर्यो। र मैले चाहिँ के गर्थेँ भनेदेखि सिजनेबल कामहरू पनि गर्छु के, जस्तो माघे सङ्क्रान्तिलाई टार्गेट गर्छु, तिहारलाई टार्गेट गर्छु, विभिन्न नेपाली चाडपर्वहरू छ नि त्यो चाडपर्वलाई टार्गेट गरेर मैले चाहिँ वस्तुहरू उत्पादन गर्छु। अहिले सिन्धुलीमा तिहारलाई पर्खिनु पर्दैन अन्ध्रसा खाना दिदीबहिनीहरूलाई होइन। तिहारमा दिदीबहिनीहरूले त्यो अन्ध्रसा पकाउन त्यो हातमुख पोलिरहनु परेन, हामीले नै तयार गर्छौँ। दिदीबहिनीहरू आउनुहुन्छ, टक्क किन्नुहुन्छ, लानुहुन्छ भनेपछि हामीले चाहिँ चाडबाड विशेष प्रोग्राम पनि गरिराखेको अवस्था छ होइन। त्यसले गर्दाखेरि
बजारको माग जे छ त्यही अनुसार चाहिँ उद्योग मार्फत उत्पादन गर्दै आइरहनु भएको छ।
एकछिन
पक्कै पनि आज विमलाजी कार्यक्रममा पनि हुनुहुन्छ, त्यही भएर उहाँको सायद मन्तव्य राख्ने समय हुन लाग्यो भन्दै हुनुहुन्थ्यो, र पनि यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइरहनु भएको छ। शुभयात्रा टिमको तर्फबाट उहाँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ र धन्यवाद पनि छ यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो विमलाजी। मैले तपाईँको यो व्यस्ततालाई ख्याल गर्दै फेरि पनि अब केही जिज्ञासाहरू राख्न चाहन्छु होइन। यो सफलता हासिल गर्नको लागि तपाईँले धेरै चुनौतीहरू सामना गर्नुभएको छ, यहाँको कुराबाट पनि हामीलाई अवगत भयो, धेरै समस्याहरूसँग जुझ्नु भएको छ। यो सङ्घर्ष गर्दै आइरहँदाखेरि नै तपाईँलाई यो खालको एउटा सफलता मिल्यो होइन। कतिपय दिदीबहिनीहरू हुनुहुन्छ कि कसरी सुरु गर्ने, कहाँबाट गर्ने भन्ने कुरा गर्नुहुन्छ, लगानी धेरै चाहिन्छ होला भन्ने कुराहरू गर्नुहुन्छ, त्यो पनि नाइ तपाईँले 4000बाटै सुरु गर्नुभयो होइन। सबैभन्दा ठुलो कुरा चाहिँ एउटा सङ्घर्ष, मेहनत अनि लगनशीलता र सबैभन्दा धेरै चाहिँ समय दिनु पर्यो भन्ने कुराहरू पनि गर्नुभयो। यो कुराले पक्कै पनि हाम्रा साथीहरूलाई धेरै नै जानकारी मिल्यो भन्ने हामीले आशा गरेका छौँ। साथी, तपाईँ यतिखेर कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँलाई उद्यमी महिला विमलाजीसँगको कुराकानी कस्तो लागिरहेको छ? तपाईँको पनि केही प्रश्न वा जिज्ञासा भए कमेन्ट वा मेसेज गर्नुहोला। आजको शुभयात्रा संवाद मन परेमा तपाईँको अरू साथीहरूलाई पनि हामीसँग जोडिनु भन्नुहोला अनि सेयर गरेर धेरैभन्दा धेरै साथीहरूसम्म पनि पुर्याइदिनुहोला। मन परेन भने सिधै हामीलाई सुझाव दिनुहोला, यही नै तपाईँलाई आग्रह गर्छु। विमलाजी, यो कुरा बताइरहँदाखेरि हाम्रो धेरै साथीहरूले लाइक कमेन्ट पनि गरिरहनु भएको छ। तेजराज भण्डारी हुनुहुन्छ, अहो आज ललिपप खान पाइने भयो, खान मन लाग्यो को पनि छ, खान पनि मन लागेको छ मिस भनेर भन्नुभएको छ है। हाम्रो विमलाजीको ललिपप उद्योगमा सम्पर्क गर्नुहोला। तेजराज भण्डारीजी हेर्दै हुनुहुँदो रहेछ, धेरै धेरै खुसी लाग्यो। ग्रेट जब, गुड वेस यो भन्नुभएको छ तिमोथ्यो थापाले, धेरै धेरै धन्यवाद। टिकाजङ थापा हुनुहुन्छ, ओके भेरी गुड भन्नुभएको रहेछ, thank you so much. त्यसै गरी रमेश घिमिरे हुनुहुन्छ, उहाँको कमेन्ट चाहिँ म साथीहरूलाई सुनाउन चाहन्छु। तपाईँहरू शुभयात्रा फटाहा पत्रकारिता गर्दै हुनुहुन्छ भन्ने अड्कल काट्न पाइ कि नपाई भनेर भन्नुभएको रहेछ, प्रश्न सोध्नु भएको रहेछ। के कारणले यस्तो भन्नुभयो रमेशजी, कारण खुलाएर कमेन्ट फेरि गर्नुहोला भन्न चाहन्छु। र तपाईँलाई के विषयमा के चित्त बुझेको छैन, मन परेको छैन, किन तपाईँले यस्तो भन्नुभयो, हामीसँग संवाद गर्नुहोला अफियरमा पनि भन्न चाहन्छु। त्यसै गरी सरलाजी हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, हेर्दै गरेको कुरा जानकारी गराउनु भएको छ, गुड भन्नुभएको छ, धेरै धेरै धन्यवाद सरलाजीलाई पनि। अब फेरि हामी संवादमै जोडिन चाहन्छौँ। विमलाजी, महिला उद्यमशीलताको विषयमा हामीले जोडिएर कुरा गरिरहँदाखेरि पक्कै पनि सिन्धुली जिल्लाको समग्र महिला उद्यमशीलताको अवस्था कस्तो छ, महिला उद्यमी दिदीबहिनीहरूको अवस्था चाहिँ कस्तो छ, यसको विषयमा पनि चर्चा गरौँ न।
अब हिजोको दिनमा महिला उद्यमीहरू धेरै कम हुनुहुन्थ्यो। जो मैले सुरुवात गर्दा एउटा भनौँ न तालिम लिनुभयो, उहाँहरू आफ्नो घरमा त्यो सिपलाई लिएर गएर मजाले त्यो सर्टिफिकेट सिरानी राखेर सुत्नुभयो होइन। अब अहिले केही वर्ष यता चाहिँ दिदीबहिनीहरू बिउजिएको अवस्था छ होइन।
अब सिन्धुलीमा पनि धेरै महिलाहरूले गरेका उद्यमहरू अब अहिले देखिन थालेका छन्, जो सक्सेसफुल पनि छन् होइन। त्यसले गर्दाखेरि अब चेतनाको बिस्तारै मान्छेमा विकास हुँदै आइसक्यो र अहिले मान्छेलाई चाहिँ यो सञ्चारले गर्दाखेरि पनि मान्छे धेरै चनाखो भयो जस्तो मलाई लाग्छ। किनकि अहिले दिदीबहिनीहरू जो कोहीले पनि एउटा मोबाइल बोक्नुहुन्छ, उहाँहरूले यसो हेर्नुहुन्छ, धेरै कुराहरू थाहा पाउनुहुन्छ होइन। अब मैले नै भन्ने हो भनेदेखि मैले एउटा फेसबुकबाट मैले उत्पादन गरेको वस्तुलाई प्रचार गरेको हुन्छु, धेरै दिदीबहिनीहरूले दाजुभाइहरूले कमेन्ट गर्नुभएको हुन्छ होइन। त्यसले गर्दा अहिलेको जमाना यो संसारको दुनियाँ भएको हुनाले पनि उहाँहरूले देखेपछि कतिपय कुरा प्रत्यक्ष देखेपछि गर्न सकिन्छ, कुनै कुरा सुनेर गरिन्छ होइन भने अहिले चाहिँ दिदीबहिनीहरू चाहिँ सिन्धुलीमा एकदमै महिला उद्यमीहरू चाहिँ एकदमै काम गर्न इच्छुक विभिन्न खाले व्यवसायहरू लिएर अगाडि बढिरहनु भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि मलाई पनि खुसी लाग्छ। एकजना जापानिज हामी कहाँ भोलन्टियर गर्नुहुन्थ्यो होइन, मकीको साथीले, उहाँले जापान जाने बेलामा भन्नुहुन्थ्यो कि समापन हामीले एउटा विदाई कार्यक्रम राखेका थियौँ, सिन्धुलीमा एकजना विमला थापा उद्यमी मात्रै जन्मेर हुँदैन, विमला थापा जस्तो 100जना जन्मिनुपर्छ भन्नुहुन्थ्यो होइन। उहाँले भन्नुभएको थियो। आज मलाई उहाँले भनेको वचन चाहिँ धेरै खुसी लाग्छ, किनभने आज धेरै उद्यमीहरू सिन्धुलीमा महिला उद्यमीहरू अगाडि आइसक्नु भएको छ, उहाँहरूले गर्नुभएको व्यवसायहरू सक्सेस छ, मैले पनि त्यो प्रत्यक्ष रूपमा देखेको छु होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै दिदीबहिनीहरू व्यवसाय गर्नमा चाहिँ उन्मुख हुनुहुन्छ।
हजुर विमलाजी, पछिल्लो समय महिला उद्यमशीलता सिन्धुलीको पनि ग्रामीण तहसम्मै फैलिएको कुरा त यहाँले नै बताइसक्नु भएको छ होइन। महिलालाई उद्यमी बनाउन र भएका उद्यमीहरूको क्षमता विकास गर्न स्थानीय प्रदेश त्यसै गरी सङ्घ र महिला उद्यमी महासङ्घ स्वयंले चाहिँ के के गर्न पर्ला?
अब यो विषयमा चाहिँ यस्तो छ मिस, जस्तो स्थानीय तहले पनि हामी केही गर्छौँ भनेर जाँदाखेरि उहाँहरूले हामीलाई केही सपोर्ट गर्नुभएको छ, नगरेको होइन। किनकि प्रत्यक्ष रूपमा हामीले स्थानीय तह जब लागू भयो होइन, त्यसपछि स्थानीय तहसँग हामीले धेरै कुराहरू चाहिँ समन्वय गरेर कार्यक्रम सञ्चालन गरिसकेका छौँ, लिइसकेका छौँ। प्रविधि उहाँहरूले दिनुभएको छ, हामीलाई बसेर काम गर्ने घर बनाइदिनु भएको छ, विभिन्न समयमा हामीले लिएर गएका तालिमहरूलाई चाहिँ उहाँहरूले प्रमाणित गर्नुभएको छ होइन। महिला उद्यमीहरू धेरै बनाउनुहोस् भनेर भनेपछि स्थानीय तहसँग हामीले केही काम गरेका छौँ, तर त्यो चाहिँ हामीले एजेन्डा लिएर जानु पर्यो, योजना लिएर जानु पर्यो, तयारी अवस्थामा जानु पर्यो होइन। र अब प्रदेश सरकार भनेको हाम्रो लागि एकदम टाढाको वस्तु, हामीले प्रदेशबाट केही पनि सुविधा लिन सक्दैनौँ होइन। होइन, नलिएको कुरा एउटा प्रपोजल लिएर गएको हामीलाई चाहिँ फर्काइदिनु भयो दावा लामाले। त्यसले गर्दाखेरि प्रदेश सरकारबाट हामीले आशा केही पनि गरेका छैन, स्थानीय सरकारबाट जो लिन सक्छौँ हामीले लिएका छौँ होइन। त्यस्तै गरेर महिला उद्यमी महासङ्घले नि हामीलाई बेला बेलामा चाहिँ एउटा उद्यमीहरूलाई क्षमता अभिवृद्धिका कामहरू गरिरहनु भएको छ। उहाँहरूले विभिन्न बजार सामानको उत्पादित सामानको बजारको लागि मेला महोत्सवहरूमा सहभागी गराउनु भएको छ होइन। सपोर्टहरू हाम्रो उद्यमीहरूको सामानहरूलाई बेचिदिनु भएको छ। महिला उद्यमी महासङ्घले पनि हामीलाई सपोर्ट नगरेको होइन, गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि अब नजिकै गरेको मार्च 8लाई हामीले टार्गेट गरेर सिन्धुली जिल्लामा होइन, कमलामाई नगरपालिकामा टार्गेट गरेका छौँ लोकल फुड फेस्टिभल मनाउनलाई होइन। मैले कार्यक्रम बनाइराखेको छु, किनकि हामी त्यो ढेँडो रोटी पिठोसँग परिचित छैनौँ अझै पनि होइन। त्यसले गर्दा हामी चाहिँ 2 दिन चाहिँ कार्यक्रम राखेर ढेँडै बनाएर खुवाउने, लोकली फापरको कोदोको होइन, फापरको मोमो, केराको मोमोहरू जस्ता भेराइटिजहरू, गुन्द्रुकको अचारहरू होइन, यस्तो किसिमको परिकारहरू बनाएर खुवाउनको लागि चाहिँ एकदम न्यूनतम मूल्यमा खुवाउनको लागि चाहिँ हामीले कार्यक्रम आयोजना मार्च 8लाई टार्गेट गरेर पनि गर्न खोजिरहेछौँ होइन। अब हेरौँ स्थानीय सरकारले हामीलाई कतिको सपोर्ट गर्नुहुन्छ होइन। त्यसरी पनि हामीले सिबिसीका कार्यक्रमहरू चाहिँ बनाइरहेका छौँ होइन। र सपोर्ट पनि
विमलाजी, सिन्धुलीका स्थानीय तहहरूले चाहिँ कतिको उद्योगी मैत्री नीतिहरू बनाएको पाउनुहुन्छ यहाँले?
अब त्यस्तो दिदीबहिनीहरूले नै आँटेर यसरी जान्छु भनेर गरिहालेको धेरै व्यवसायहरू देखाएको छुइनँ, तर नगर्ने रूपमा 2-5वटा उद्योगहरू अहिले आइसकेका छन् होइन। त्यो उहाँहरूको नाम लिन सकिन्छ होइन, उहाँहरूले गर्नुभएको छ। तर अब केही केही वर्गहरू चाहिँ खालि अनुदान लिनको लागि मात्रै पनि दर्ता भएर गएका छन्, लिएका छन् होइन, तर लगेर मेसिन ख्या परेर बसेको अवस्था पनि छ, त्यो अवस्था पनि छ, छैन भन्न सकिँदैन। किनकि म एउटा उद्यमी हो भने मैले एकदम क्लियर रहेर कुरा गर्नुपर्ने हुन्छ होइन, ताकि म एउटा उद्यमीले लिएको सेवा सुविधा कुनै स्थानीय निकायले मलाई हामी मार्फत दिन्छ भने त्यसलाई हामीले उपयोगमा ल्याएनौँ भनेदेखि भोलि अर्को अर्को वर्गले काम गर्न लिन सक्दैन त्यो सुविधा होइन।
हजुर।
म चाहिँ के भन्छु भने हामीले चाहिँ हिजो स्थानीय निकायबाट आज 6-7 लाख रुपियाँ पैसा लिइसकेका छौँ र त्यसमा प्रविधिमा लगानी गरेका छौँ, भवनमा लगानी गरेका छौँ। तर आज आएर स्थानीय निकायले हामीलाई जुनसुकै जुन महिना जुन बार जुन गते आएर हेरे पनि हामीले काम गरेका छौँ होइन, सदुपयोग गरिदिएका छौँ। त्यहाँबाट 2जना 4जना 5जना दिदीबहिनीहरू रोजगारमूलक हुनुहुन्छ, रोजगारी पाउनु भएको छ होइन। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा स्थानीय निकायले चाहिँ अझै प्रवर्धन गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अब खाए नखाए घिस भन्ने तरिकामा जानु चाहिँ भएन है।
हजुर। हजुर। अब यहाँको त महिला मैत्री उद्योग हो होइन, कतिजना महिलाहरूलाई रोजगारी दिनुभएको छ?
अहिले हामी चाहिँ यो लकडाउन पछि चाहिँ 4जना दिदीबहिनीहरू चाहिँ आबद्ध छौँ उद्योगमा, अनि 3जना बहिनीहरू जो चाहिँ किशोरी बहिनीहरू होइन, 16 वर्षदेखि 18 वर्षका बहिनीहरू, 3जना बहिनीहरूलाई हामीले लिएर अहिले उनीहरूलाई चाहिँ यो उमेरदेखि नै अब जस्तो हामीले बुढेसकालमा उद्यमशीलताको बारेमा सिक्यौँ नि, हामीलाई म्यानेज गरेर लान गाह्रो भएको थियो नि, तर यो नानीहरूले किशोरी अवस्थादेखि नै उद्यमशीलताका कुरा सिक्यो भने भोलि उनीहरू बिहा भएर गयो भने उद्यमशीलता त छोड्नेवाला छैनन्। उहाँहरूले हामीले श्रीमानको बाटो खाएको उहाँहरूले श्रीमानको बाटो खानु पर्दैन, किनकि उद्यमशीलता भन्ने कुरो यहाँ सिकिसक्नु भएको हुन्छ नि त होइन। त्यसले गर्दा 3जना बहिनीहरूलाई हामीले चाहिँ यहाँ अहिले ललिपप उद्योगमा चाहिँ उद्यम इन्टर्नसिप पनि गराइराखेका छौँ कि।
हजुर विमलाजी, अनि उद्योगका उत्पादनहरू चाहिँ सिन्धुलीमै राम्रो बजार छ कि बजार व्यवस्थापन कसरी गरिरहनु भएको छ? त्यहाँ उत्पादित वस्तुहरू बिक्री वितरणको लागि केही समस्या छन् कि छैनन्? हुन त यहाँको उद्योगमा उत्पादित केही ललिपपहरू जापानसम्म पुगेको समाचारहरू पनि हामीले लेखेका पढेका थियौँ।
अब अहिले हाम्रो यो हो वास्तवमा अरू उत्पादनहरू जो छन् हाम्रा गुन्द्रुक, मसेवा, पिठोजन्य उत्पादनहरू होइन, त्यो बजारीकरण गर्न हामीलाई समस्या केही पनि छैन। तर हामीले जुन दुधलाई प्रशोधन गरेर, हामीले दुधलाई प्रशोधन गर्नु भनेको के भने दुधलाई लामो समय टिकाउन सकिँदैन, दुधबाट बनेको खुवालाई पनि लामो समय टिकाउन सकिँदैन। तर खुवाबाट बनेको चक्लेट जो छ नि त्यसलाई चाहिँ 3 महिना अवधिसम्म त टिकाउन सकियो नि त। त्यसले गर्दा यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पनि पठाउन सकिन्छ भन्ने हिसाबले हामीले यसलाई उत्पादन सुरु गरेका हौँ होइन। तर दुःखको कुरो चाहिँ के छ भने सिन्धुलीवासीले नै यहाँ उत्पादन भएको चक्लेटलाई चाहिँ प्रयोग गर्नुहुन्न कि, हे यो महँगो छ होइन, यहाँका व्यापारीहरूले बेच्न मान्नुहुन्न। हुन त मैले आरोप लगाएको होइन, प्रत्यक्ष कुराहरू हुन् होइन। हामीले धेरै ठाउँमा यो गुनासाहरू पोखेका छौँ, भनेका छौँ। मैले कतिपय फेसबुकबाट पनि बजारीकरण बजार पाइएन भनेर राखेको छु, त्यो कुरा मेरा दुःखहरू हाम्रा सङ्कटहरूलाई राखेका छु होइन। कतिपय कुराहरू त्यो कुरालाई सम्बोधन गरेर अहिले हामीलाई तपाईँको चक्लेटलाई हामी बजारीकरणमा सहयोग गर्छौँ भनेर आउनु पनि भएको छ। तर के भने बत्ती मुनिको अँधेरो भने जस्तै सिन्धुली जिल्लामै चाहिँ हाम्रो चक्लेट व्यापारीहरूले बेच्न चाहनुहुन्न। म के भन्छु भने सिन्धुली जिल्लाको उत्पादन भएको वस्तु यो चाहिँ कोसेली लगिदिनु पर्यो हजुर भनेर यहाँ 3-4वटा डिपार्टमेन्ट छ, उहाँहरूले बेच्दै पनि हाम्रो थुप्रो खपत हुन्छ नि त। तर उहाँहरू विदेशी चक्लेट बेच्न चाहिँ खुसी हुनुहुन्छ। त्यो बर्थडेमा अनेक थरीका चक्लेट बेच्नुभन्दा हाम्रो चक्लेट बेचिदिँदा के हुन्छ त होइन। त्यसले गर्दाखेरि स्वच्छ छ, सफा छ, स्थानीय उत्पादन हो। खानुभयो भने फेरि एउटा खाएपछि चारवटा खान मन लाग्छ यो चक्लेट होइन। त्यसले गर्दाखेरि
स्थानीय उत्पादनलाई स्थानीयहरूले नै माया गर्न पर्यो भन्ने यहाँको आशय रह्यो।
हो, हजुर हजुर।
हजुर, यही संवाद गर्दा गर्दै अब आजको यो संवादको निर्धारित समय पनि सकिने लागिसकेको छ।
सकि त सकेकै थियो 2:30मै, तर आज विमलाजीसँग अलिकति ढिला जोडियौँ र अलि लामो समयसम्म पनि हामीले कुराकानी गर्यौँ। मैले सोध्न छुटाएका र यो बसाइ मार्फत यहाँलाई भनौँ भनौँ लागेका केही त्यस्ता कुराहरू छन् भने यहाँले अन्तिममा राख्न सक्नुहुन्छ।
मैले
हजुर।
अब त्यही हो, महिलाहरूले उद्यम गर्नलाई जति मुखले भनिन्छ व्यवहारिकतामा त्यति सजिलो त छैन होइन, तर छैन भनेर गर्ने कोसिसै नगर्ने होइन होइन। र हामी जस्तो दिदीबहिनीहरूले अब म त के भन्छु भनेदेखि अहिलेको हाम्रो यो उमेर, यो मेरो एज भनेको चाहिँ यस्तो केही गरेर बस्ने उमेर रहेछ कि। अब बिहान खानापिना पकाइन्छ, छोराछोरी स्कुल जान्छन्, अनि दिउँसोको खाली समय चाहिँ के गर्ने त होइन, झोक्रेर खालि टिभी हेरेर बसेर साथै चल्दैन सधैँ। त्यसले गर्दाखेरि यो खाली समयलाई, यो 4 घन्टाको समयलाई आय आर्जनमा लगायौँ भने पनि हामीले चाहिँ केही आर्जन गर्न सक्छौँ भन्ने चाहिँ मैले चाहिँ मान्यता लिएको छु होइन। त्यसले गर्दाखेरि दिदीबहिनीहरू उद्यम गर्नमा अघि बढौँ, सामूहिक उद्यमहरूलाई बढी यहाँहरूसँग भएको क्षमता खुबीलाई बाँडौँ, सामूहिक उद्यमलाई प्रोत्साहित गरौँ होइन। जसले गर्दा हामीले चाहिँ एउटा लिडरसिप गरिदियौँ भने अरू दिदीबहिनीहरूले चाहिँ आएर उहाँहरूले पनि एउटा उद्यमशीलताको विकास गरेर आय आर्जनमा संलग्न हुन सक्नुहुनेछ होइन। त्यसरी अब हामी जोडिनुपर्छ र दिदीबहिनीहरूलाई म यहाँबाट सन्देश दिन पनि चाहन्छु, अब तपाईँहरूको चुलोमा इन्डियाको सामान पाक्ने होइन, हाम्रो स्थानीय सामान पाक्नु पर्यो, नेपालको उत्पादन पाक्नु पर्यो। तपाईँ हामीले चाहिँ हाम्रो अभियान चुलोबाटै सुरुवात गर्नु पर्यो। धेरै सामान चुलोमै चाहिने हो, त्यसले गर्दाखेरि चुलो बाल्दाखेरि हाम्रै नेपाली उत्पादनलाई माया गरौँ भन्ने म चाहिँ सन्देश दिन चाहन्छु होइन दिदीबहिनीहरूलाई। धेरै धेरै खुसी लाग्यो राधिका बहिनी।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् ल, नमस्ते।
हजुर, शुभयात्रा फेसबुक लाइभ हेरिरहनु भएका साथी, आजको शुभयात्रा संवादमा उद्यमी महिला र महिला उद्यमशीलतासँग सम्बन्धित रहेर हामीले कुराकानी गर्यौँ। संवादका लागि हामीसँग जोडिनु भएको थियो बागमती प्रदेशको सिन्धुली जिल्लाबाट महिला मैत्री सौगात गृह तथा सातु उद्योग र सौगात ललिपप उद्योग संचालक विमला थापा। हामी the Asia foundation र विकास उद्यमीको सहकार्यमा शुभयात्रा संवाद कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। तपाईँ पनि केही उद्यम व्यवसायमा आबद्ध हुनुहुन्छ र आफ्नो अनुभवहरू बाँड्न चाहनुहुन्छ भने शुभयात्रा फेसबुकमा आफ्नो सम्पर्क नम्बर मेसेज गर्नुहोला, तपाईँलाई हामी सम्पर्क गर्नेछौँ र यसरी नै हामी जोडिनेछौँ तपाईँसँगै संवादको लागि। हवस् त, तपाईँसँग अब हाम्रो भेट आउने शुक्रबार हुने नै छ। आजलाई शुभयात्रा संवादबाट राधिका बुढाथोकी पनि बिदा हुन्छु। नमस्ते।